नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समृद्धि रिजाल। चिकित्सा शिक्षा र चिकित्सा सेवामा अभियान चलाउँदै आउनुभएका डाक्टर गोविन्द केसीलाई नचिन्ने सायद विरलै मात्र हुनुहुन्छ होला। चिकित्सा शिक्षा सुधारको माग राखी डाक्टर गोविन्द केसी 11औं पटक अनसनमा बस्नु भएको छ र आज उहाँ अनसन बस्नु भएको 7औं दिन हो। यो 7 दिनको अवधिभित्र सरकार र डाक्टर केसी पक्षबीच दुई पटक वार्ता भए, तर सधैँ जस्तो वार्ता मिल्न सकेन। के कारणले कुरा नमिलिरहेको हो? डाक्टर केसीका मागहरू के के छन्? चिकित्सा शिक्षा विधेयकदेखि चिकित्सा शिक्षा सुधारका लागि अडिग डाक्टर केसीको आमरण अनसन साथै सरकार पक्षसँग हुने गरेको वार्ता लगायतका विषयमा आज हामी केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द केसी पक्षबाट वार्ता टोलीमा संलग्न डाक्टर अभिषेक सिंह। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, thank you.
पटक पटक सहमति हुन्छ, अनसन तोडिन्छ, तर सहमति भए अनुसार सरकारले कार्यान्वयनमा ल्याउँदैन ती कुराहरूलाई। यो डाक्टर केसीलाई पटक पटक आमरण अनसनमा बस्न किन बाध्य पारिन्छ?
पहिलाभन्दा कतिपय मागहरू चाहिँ सम्बोधन भएका पनि छन्, तर फेरि पनि सबै माग भएको छैनन्। र जुन आम नागरिकसँग जोडिने र नयाँ मेडिकल कलेज खुल्ने, सम्बन्धन दिने, त्यो कुराहरू चाहिँ आम नागरिकसँग जोडिने कुरा हो। त्यसमा चाहिँ कतिपय हाम्रो ल मेकर्सहरूको पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकै कारणले पनि होला उहाँलाई पटक पटक यो अनसन बस्न बाध्य तुल्याउनेको कारण चाहिँ।
जस्तो कि 11औं पटक अनसन बसिरहनु भएको छ उहाँ अहिले, आज 7औं दिन भइसकेको छ।
हजुर,
यो 11औं पटकको अनसनबाट चाहिँ सबै माग पुरा होला भनेर यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ?
हामी चाहिँ विश्वस्त छौँ, किनकि पहिला नै सरकारले चाहिँ केदार भक्त माथिमाको संयोजक जुन टोली बनाएको थियो त्यसको मेन एम नै के थियो भने चाहिँ हामीलाई कस्तो हाम्रो स्वास्थ्य शिक्षा कस्तो चाहिन्छ, हामीलाई कति म्यान पावर चाहिन्छ, सबै डिटेल अध्ययन गरेर उहाँहरूले प्रतिवेदन माथिमा प्रतिवेदन बुझाउनु भएको छ र त्यही प्रतिवेदन अनुसार ऐन बन्ने कुरा भएको थियो र त्यो ऐन बनेको छ र अहिले संसदको महिला समाज कल्याण तथा ज्येष्ठ नागरिक समितिमा चाहिँ विचाराधीन छ त्यो ऐन। त्यो ऐन पारित भएपछि हामीलाई कस्तो स्वास्थ्य शिक्षा चाहिन्छ, कति मेडिकल कलेज चाहिन्छन्, कति डक्टर चाहिन्छन्, सबै कुरा त्यो ऐनले गभर्न गर्ने भएपछि माग पुरा नै हुन्छ होला जस्तो लाग्छ।
आज 7औं दिन भएको छ, 11औं पटक अनसन बस्नु भएको। हामीले बाहिरतिर समाचार पनि सुनिरहेका छौँ, उहाँको स्वास्थ्य अवस्था अलिकति बिग्रदै गएको छ भनेर। के छ स्थिति?
पहिलाभन्दा चाहिँ पहिला सर बस्दाखेरि 2-3 हप्तासम्म चाहिँ नहुने समस्या चाहिँ देखिरहेको छु। विशेष गरी उहाँको मुटुको चालमा, उहाँको मुटुको धड्कन चाहिँ 255 260सम्म पुगेको छ र डिटेल जाँचहरूको चाहिँ रिपोर्ट हामीले पनि हेर्न पाएको छैनौँ। त्यसको लागि चाहिँ मेडिकल टिमसँगै छलफल गर्नु पर्ला।
यो 7 दिनको अवधिमा चाहिँ दुई पटक सरकारी पक्षबीच पनि वार्ता भएको छ। यहाँहरूको यहाँ वार्ता टोलीमा संलग्न हुनुहुन्छ, के कस्ता कुराहरू भए दुई पटकको वार्तामा?
हजुर, सुरुको दिन चाहिँ सरकारी वार्ता टोलीको संयोजक शिक्षा सचिव शान्तबहादुर श्रेष्ठसँग चाहिँ हामीले पहिला पनि वार्ता गरेको हुनाले चाहिँ उहाँले चाहिँ धेरै कुराहरू थाहा थियो र अहिले नयाँ प्रधानमन्त्री कार्यालयका सचिवज्यू र निमित्त स्वास्थ्य सचिवज्यूहरू चाहिँ लाई चाहिँ धेरै कुराहरू बुझाउनु पर्ने भयो। र सुरुको दिन हामी 4-4.5 घन्टा जति बस्यौँ र त्यसमा चाहिँ हाम्रो सबै कुराहरू उहाँलाई बुझाएर छलफल गर्दै जाँदाखेरि चाहिँ मुख्य रूपमा बुँदा नम्बर 1 जुनमा चाहिँ तत्काल माथिमा प्रतिवेदन अनुरूप हामीले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन पारित गरियोस् भन्ने छ। त्यो चाहिँ संसदको विषय भएको र त्यसको प्रक्रिया कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ उहाँहरूले अनौपचारिक रूपमा आफ्नो पहलमा चाहिँ बुझ्ने काम भयो। र दोस्रो दिन चाहिँ हामी बस्दाखेरि चाहिँ वार्ता औपचारिकतामा मात्रै सीमित भयो, किनकि पहिलो दिनको भेटमा चाहिँ उहाँहरूले चाहिँ यो हाम्रो भन्दा माथिको एप्रोच, पोलिटिकल एप्रोच चाहिने र त्यसका लागि चाहिँ हामी शिक्षा सचिव र शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीसँग को छलफल गर्छौँ र उहाँहरूसँग छलफलपछि हामी प्रमुख दलका सचेतकहरूसँग, तिनै प्रमुख दलका सचेतक, किनकि यो संसदमा विचाराधीन विषय भएकाले छलफल गर्छु भन्नुभएको तर सायद उहाँहरूले त्यो गर्न हिजोसम्म गरेर भ्याउनु भएन, त्यही भएर हिजोको वार्ता चाहिँ औपचारिकतामा मात्रै सीमित रह्यो।
यो वार्ताका लागि सरकारले बिहिबार शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठको संयोजकत्वमा चाहिँ 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो।
हजुर
यहाँहरूले दुई पटक वार्तामा पनि बसिसक्नु भएको छ।
हजुर,
कतिको सकारात्मक पाउनुभयो यहाँले?
उहाँहरू चाहिँ आफ्नो तर्फबाट चाहिँ विशेष गरी गोविन्द केसी सरको चाहिँ स्वास्थ्य स्थिति एकदम बिग्रिँदैछ, उहाँहरू चाहिँ एकदमै सिरियस नै हुनुहुन्छ। तर कुरा के रह्यो भने चाहिँ उहाँहरूले चाहँदा चाहँदै पनि उहाँहरूको बसभन्दा बाहिरको विषय रहन पुग्यो, त्यही भएर उहाँहरूले पनि पहल गर्ने नै हो पोलिटिकल्ली। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब आज प्रधानमन्त्री कार्यालयका सचिव र अब सरकारी वार्ता टोली र मुख्य सचिवको नेतृत्व हामी प्रधानमन्त्रीलाई भेट्छौँ, उहाँहरूसँग के कुरा हुन्छ, त्यसपछि मिल्यो भने चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिका सभापति रञ्जीव झासँग भेट्छौँ उहाँहरूले, अनि 4 बजेपछि के कुरा हुन्छ भेटौँला भनेर हिजो वचन दिनुभएको छ।
जस्तो कि यो 11औं पटक भयो, एक पटक होइन, दुई पटक होइन, बारम्बार यस्तो भइरहेको छ, कार्यान्वयनमा आइरहेको छैन कतिपय कुराहरू होइन। 11औं पटकमा आइसक्दाखेरि यहाँहरूले दुई पटक वार्ता पनि गरिसक्नुभयो यो अवधिमा, 7 दिनको अवधिमा।
हजुर हजुर।
यो अबको क्रममा चाहिँ एउटा निर्णायक ऊ आउँछ, जस्ट आउँछ भनेर यहाँहरूले कतिको?
यसमा चाहिँ हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के छ भनेपछि ल मेकरहरूले चाहिँ आम नागरिकहरूको लागि ल बनाइदिनु पर्ने हो सामान्यता। तर यहाँ धेरै जसो ल मेकरहरू मान्यज्यूहरूको चाहिँ के छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको छ, जसको चाहिँ निजी मेडिकल कलेजहरूमा संलग्नता लगानी देखिएको छ, उहाँहरूले गर्दाखेरि नै बाधा अडचन भएको जस्तो हामीलाई लागेको छ। जस्तै यो माथिमा प्रतिवेदनले दिएको सुझाव अनुसार चिकित्सा शिक्षा ऐन जुन ड्राफ्ट भएको छ त्यसलाई नै संसदमा पेश गर्दाखेरि तोडमोड गरेर पेश गरिएको छ। जो हाम्रो विमति भएको कुरा चाहिँ मुख्य 12 नम्बर र 13 नम्बर, त्यसमा चाहिँ अधिकांश मान्य सदस्यहरूले चाहिँ संशोधन प्रस्ताव हाल्नुभएको छ। त्यसमा के लेखेको छ भनेपछि आशय पत्र प्रदान नगरिने दफा नम्बर 12मा, दफा 11मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा शिक्षण संस्था स्थापना गर्न आशय पत्र प्रदान गरिने छैन। यो ऐन प्रारम्भ भएको मितिले 10 वर्षसम्म काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न भनेको उहाँले अझै पनि काठमाडौँ, ललितपुर र भक्तपुरमै मेडिकल कलेजहरू सञ्चालन गर्न खोजेको देखियो र पहिला नै माथिमा प्रतिवेदनले पनि त्यो गर्नु हुँदैन भन्ने सुझाव दिएको छ एउटा। र पटक पटकको सम्झौतामा पनि के भएको छ भने अब काठमाडौँभित्र चाहिँ नयाँ मेडिकल कलेजहरू नल्याउने। अब यो काठमाडौँमा मात्रै मेडिकल कलेज थुपार्दै जाने भने त काठमाडौँ बाहिर त नखुल्ने भयो। त्यसमाथि पनि प्राइभेट मेडिकल कलेज यत्तिकै धेरै भइसकेका छन्, अब चाहिँ सरकारीमा जाने कि भन्ने हाम्रो एउटा कुरा। अनि अर्को चाहिँ दफा नम्बर 13मा चाहिँ के छन्, सम्बन्धन सम्बन्धी व्यवस्था। विश्वविद्यालय र परिषदले आफ्नो आङ्गिक कार्यक्रम नभएका विषयमा कुनै पनि शिक्षण संस्था सम्बन्धन दिन सक्ने छैन भन्ने छ। तर पहिला चाहिँ कुनै कुनै विश्वविद्यालयको हकमा देखिएकाले यो फेरि दोहोरिन सक्छ भनेर हामीले चाहिँ यसमा हाम्रो मन्जुरी छैन। र अर्को चाहिँ दफा नम्बर 18मा चाहिँ के छ भने चाहिँ शिक्षण शुल्क सम्बन्धी व्यवस्था। यसमा चाहिँ के लेखिएको छ भनेपछि दफा नम्बर 18 को क, विश्वविद्यालय, प्रतिष्ठान वा शिक्षण संस्थाको लागत तथा सञ्चालन खर्च, मुद्रा स्थिति, भौगोलिक अवस्थिति, छात्रवृत्ति तथा निशुल्क सेवा समेत दृष्टिगत गरी विश्वविद्यालय, प्रतिष्ठान तथा शिक्षण संस्थाको समेत संलग्नतामा आयोगले शुल्क निर्धारण गरिनेछ। अहिले चाहिँ धेरै पटक अनसनपछि सरकारले शुल्क तोक्ने र त्यो तोकिएको शुल्कमा भर्ना लिने अवस्था बनेको छ। अहिले कस्तो देखियो भनेपछि मेडिकल कलेजहरूभन्दा माथि गभर्निङ बडी चाहिँ विश्वविद्यालय र मेडिकल काउन्सिल देखिए तापनि अधिकांश केसहरूमा चाहिँ मेडिकल कलेजले गभर्न गरेको देखियो। त्यो फेरि पनि दोहोरिन सक्छ। संलग्न उहाँहरूको राय सुझाव लिनु ठिक छ शुल्क निर्धारण, तर उहाँले संलग्नता भन्ने नै शब्द राख्नुभएको छ, यसमा पनि हाम्रो विमति हो।
त्यसो भए डाक्टर केसीले माथिमा प्रतिवेदनले दिएको सुझाव अनुसार विधेयक पारित गर्नुपर्छ भनेर माग पनि गर्नुभएको छ होइन। सो विधेयकमा विभिन्न दलका 50 भन्दा बढी सांसदले संशोधन प्रस्ताव पेश समेत गरेका छन्।
हजुर,
अब यो विधेयक पारित गर्न कसरी अघि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो विधेयक पारित गर्न चाहिँ मुख्यतः रूपमा अहिलेको वार्ता टोलीसँगको छलफलले चाहिँ पोसिबल छ जस्तो हामीलाई पनि लागेको छैन। यसमा चाहिँ मुख्य तीन दलका शीर्ष नेताहरूको प्रतिबद्धता नै चाहिन्छ। र अर्को कुरा के छ भने हरेक दलहरूले चुनावमा जाँदाखेरि हामी गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य दिन्छौँ भनेर प्रतिबद्धता जनाउने कुरा नै हो र हामीले मागेको नयाँ कुरा केही पनि छैन। सबैजनाले गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनुपर्छ भन्ने नै हो र यो कुनै ठुलो मागै गर्नु नहुने पनि कुरा पनि होइन। त्यसरी उहाँहरूले प्रतिबद्धता जनाउनुहुन्छ भन्ने हामीलाई लाग्छ।
त्यसो भए अब यो सरकारी वार्ता टोलीबाट खासै निष्कर्ष निस्किँदैन भन्ने निष्कर्षमा पुगिसक्नुभयो यहाँहरू?
उहाँहरूको निष्कर्ष पनि त्यही थियो खासमा, हामी पनि पोलिटिकली अप्रोच गर्छौँ भन्नुभयो, तर यो समय एकदमै घुर्किँदै गएको अवस्थामा चाहिँ सरको स्थिति झन् झन् बिग्रिँदै गएर हामीसँग खासै समय पनि छैन। म यहाँ आउँदा आउँदा पनि हाम्रो साथीहरू चाहिँ शीर्षस्थ नेता नेकपा माओवादीकोमा जानुभएको छ, त्यसपछि हामी नेकपा एमालेको लागि पनि भेट्दैछौँ। उहाँहरूले पनि पोलिटिकली अप्रोच गर्ने हो, हामीले पनि गर्दैछौँ र जति सक्दो छिटो निकास निकालौँ भन्ने नै हो।
त्यसो भए दुई पटक वार्ता भइसक्यो, अब फेरि पनि आज वार्ता हुन्छ भनिएको छ, 4 बजेको लागि समय तोकिएको छ।
हजुर,
केही सकारात्मक निष्कर्ष निस्किँदैन भने त त्यो वार्ता गर्नुको औचित्य नै रहेन नि त, होइन?
औचित्य नै रहेन भन्दा पनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने सरकारी टोलीले चाहिँ आज प्रधानमन्त्रीलाई के रिक्वेस्ट गर्छ, हाम्रो तहबाट यो हुँदैन, पोलिटिकली अप्रोच चाहिन्छ भन्ने उहाँहरूले रिक्वेस्ट गर्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ कि भन्ने हाम्रो सोचाइ छ।
कस्तो अनौपचारिक रूपमा प्रमुख दलका शीर्ष नेताहरूसँग वार्ता भइरहेको छ त्यसो भए?
अहिलेसम्म चाहिँ भएको छैन। हिजो हामीले बेलुका विभिन्न तहबाट हामीले उहाँहरूलाई कन्ट्याक्ट गर्न खोज्यौँ र आज चाहिँ मुख्य रूपमा प्रमुख तीन दलका सचेतक र शीर्ष नेताहरूलाई चाहिँ आज हामी भेट्दैछौँ। हामी लगायत नागरिक समाजका केही अगुवाहरू पनि हामीसँग भेट्दै हुनुहुन्छ।
जस्तो कि अब सरकारी वार्ता टोलीसँग यहाँहरूले वार्ता गरिरहनु भएको छ, खासै निष्कर्ष निस्किँदैन जस्तो निष्कर्षमै पुगिसक्नु भएको छ यहाँहरू पनि होइन?
हजुर हजुर।
अब राजनैतिक दलसम्मै पुग्नुपर्छ यो कुरा भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, केही निर्णय आउला भन्ने छ?
यो त हामीलाई राजनीतिक दलको संलग्नता बिना हुँदैन, किनकि यो संसदको जुन कोर्समा यो विधेयक जुन छलफलमा छ, संसदको आफ्नै प्रक्रिया होला। त्यो अहिलेको वार्ता टोलीले त्यो प्रक्रियामा केही गर्न सक्ने स्थिति पनि रहेन। त्यही भएर बरु शीर्ष नेताहरूले जस्तै विगतमा चुनावको अगाडि चाहिँ चुनाव सम्बन्धी ऐन चाहिँ एकै दिनमा तीनचोटि संसदको बैठक बसेर फास्ट ट्र्याकबाट पारित गरिएको थियो। अहिले पनि त्यस्तै केही निकास निकाल्नुहुन्छ कि भन्ने हाम्रो अपेक्षा छ।
यहाँहरूले केही लबिङ सुरु गर्नुभएको छ राजनैतिक दलहरू समक्ष पुग्नको लागि?
हामीले थोरै पहल चाहिँ गरेका छौँ। अब हामीले चिनजान भएको मान्छेहरूसँग उहाँहरूले चाहिँ अब जस्तै विभिन्न दलका नेताहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ हाम्रो पक्षमा यो चाहिँ जायज कुरा हो, 12 पटक अनसन बस्नु नपर्ने गरी भनेर हिजो नारायण काजीले गर्नुभएको थियो। उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ जस्तो लागेर हामीले उहाँहरूसँग पनि पहल सुरु चाहिँ गरेका हो।
यो विषय संसदमा उठाउनका लागि चाहिँ कस्तो पहल भइरहेको छ? केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि उठेको थियो एकपटक होइन, अस्ति भर्खर पनि उठ्यो यो विषय, कस्तो पहल गरिरहनु भएको छ यहाँहरूले?
हजुर हजुर। संसदमा उठाउनको लागि त यो मेन संसदज्यूहरूको नै भूमिका रहन्छ, तर हामीले पनि अब हामीसँग कन्ट्याक्टमा हुनेहरूलाई चाहिँ यो आम नागरिकसँग जोडिने विषय हो। जस्तै एउटा सानो उदाहरण दिन्छु, यो चिकित्सा शिक्षा विधेयक किन हामीलाई भनेर गत वर्ष गोर्खाबाट एकजना बच्चालाई चाहिँ बिरामी हुँदाखेरि हेलिकप्टर चार्टर गरेर उसको आमाले काठमाडौँ ल्याउँदाखेरि उसको आमा सुत्केरी र बच्चा दुवैको ज्यान गएकोले हामी धेरैले मर्माहत पार्यो। यो अवस्था किन आयो त? गोर्खाको मान्छेले चाहिँ एटलिस्ट इमर्जेन्सी म्यानेजमेन्ट मात्रै पाएको भएर घरखेत बेचेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ आउनु त पर्थेन। यो कुराहरू चाहिँ आम नागरिककै लागि हो। यो चाहिँ जति छिटो आयो त्यस्तो समस्या त्यति छिटो नै समाधान हुन्छ भनेर
त्यो त दरबन्दी अनुसार पदपूर्ति भएको नै देखिँदैन कतिपय ठाउँमा।
त्यसमा यस्तो छ, यो विधेयकले चाहिँ के गर्दैछ, अहिले चाहिँ विशेषज्ञ चिकित्सक बन्नलाई 1.5 करोड 2 करोडसम्मको जुन बाध्यताको स्थिति हो त्यो सरकारले सिर्जना गरेको हो। जब त्यो निःशुल्क पढ्ने व्यवस्था हुन्छ उनीहरूलाई हामीले त्यो अनुसार दरबन्दी पदपूर्ति गर्नलाई उहाँहरूलाई नै पठाउन सक्छ, एक नम्बर कुरा। अहिले तराईकै अञ्चल अस्पतालहरूमा पनि दरबन्दी अनुसार पदपूर्ति गर्न सकिएको छैन। जस्तै योभन्दा पहिलाका स्वास्थ्य मन्त्रीज्यू गगन थापाले धेरै नै तलब सुविधा भत्ता दिन्छु भन्दा पनि त्यो लागू हुन सकेन। किन सकेन त? तराईकै जिल्लामा पनि हुन सकेन भने पहाड र दुर्गम जिल्लाहरूको त कुरै छाडौँ। त्यो कुराहरू पनि यो ऐनले समेटेको छ। त्यसको लागि एउटा प्रावधान बनाउने कसरी गर्ने भन्ने कुराहरू समेटेको छ। त्यही भएर यो जति छिटो पारित भयो त्यति नै आम मानिसहरूले सुविधा पाउँछन् भन्ने हाम्रो अपेक्षा पनि हो।
जस्तो कि यहाँहरूले पहल गरिरहनु भएको छ, सडकबाट पनि जनदबाव आइरहेका छन् होइन, कतिको समर्थन पाउनु भएको छ यहाँहरूले?
समर्थन त व्यापक नै छ। यो कसो आम मानिससँग जोडिएको अब बिरामीको कुरुवाहरूदेखि लिएर धेरै मान्छेहरू बाहिरबाट पनि हिजो हाम्रो बानेश्वरदेखि माइती घरसम्म र्याली थियो, त्यहाँ आउनुभएको थियो। अहिले पनि म आउँदाखेरि माइती घर मण्डलामा हिजोदेखि रिले अनसन सुरु गर्नुभएको साथीहरू अहिले पनि त्यही हुनुहुन्छ, रातभरि त्यही बस्नुभएको छ। यो जति सक्दो यो खासमा हामीले भन्दा पनि हाम्रो मान्यज्यूहरूले नेताज्यूहरूको विषय हो, उहाँहरूले आफ्नो विषय उठाउन चुकेकोले नै हामीले उठाउनु परेको जस्तो मलाई लाग्छ।
11औं पटक डाक्टर केसी फेरि अनसनमा बस्नुभयो, आज 7औं दिन भइसकेको छ। चिकित्सा शिक्षा सुधार र सरकारबाट खासै पहल पनि देखिएन। 11औं पटकसम्म आइपुग्दाखेरि यहाँहरू अझै पनि निरन्तर रूपमा वार्ता गरिरहनु भएको छ, थाक्नु भएको छैन, केही निर्णय आउँछ कि भन्ने निष्कर्षमा पनि पुगिरहनु भएको छ यहाँहरू। के छ त्यो 7 बुँदे माग चाहिँ के रहेको छ डाक्टर केसीको?
यसमा चाहिँ प्रमुख माग र अहिलेको यो अनसनको मेन एजेन्डा भनेको हाम्रो यो माथिमा प्रतिवेदनको मर्म नबर्ने गरी चिकित्सा शिक्षा ऐन संसदबाट तत्काल पारित गरियोस्। यसमा तत्काल पारित गर्नुको कारण के छ भने योभन्दा पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि डाक्टर गोविन्द केसी अनसन बसेपछि यो विधेयक संसदमा पेश गरिएको हो। त्यो पेश गरेको 1.5 वर्षसम्म चाहिँ कुनै त्यसमा सुनवाई नै भएन, छलफल नै भएन। हामी सबैलाई थाहा भएकै कुरा हो, संसदहरूको तलब भत्ता वृद्धिको कुरा चाहिँ 24 घन्टाभित्र नै पारित हुने, तर यो शिक्षा ऐन चाहिँ संसदमा बेपत्तै हुने गरी उहाँले राख्नुभयो र 1.5 वर्षसम्म केही सुनवाई भएन। त्यस पश्चात म 9 गतेदेखि अनसन बस्दैछु है भन्दाखेरि उहाँले हतार हतार 8 गते पेश गर्नुभयो। भन्नुको मतलब नबसिकन पेसै नहुने, फेरि बसेर उठेपछि चाहिँ छलफलै नहुने,
जस्तो कि यो घचघच्याइरहनु पर्ने जस्तो भयो यो।
त्यस्तै देखियो यहाँ चाहिँ प्रष्ट रूपमा।
अब काङ्ग्रेस, एमाले, माओवादी सबै राजनैतिक दलबाट सरकारमा पुगिसक्नु भए पनि यो विधेयक त पास हुन सकेको छैन, अझै पनि माग सम्बोधन हुन सकेको छैन। यो के अलि जटिल नै भएर हो यो मागहरू?
मागहरू जटिल होइन, एकदम सामान्य छन्। तर यसमा हामी सबैले बुझ्नुपर्ने कुराहरू के छ भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। जो सांसदहरूले हाम्रो लागि ऐन बनाइदिनु पर्ने हो, उहाँहरूले हाम्रो लागि नभएर आफ्नो लागि ऐन बनाइरहनु भएको छ। त्यही भएर नि जटिलता उत्पन्न भएको।
यो 7 बुँदे मागप्रति प्राय सबैजना जानकार हुनुहुन्छ, कतिपयहरूलाई जानकारी पनि छैन।
हजुर,
के रहेको छ यो 7 बुँदे मागमा चाहिँ?
एउटा त चिकित्सा शिक्षा ऐन भइहाल्यो। दोस्रो नम्बरमा चाहिँ आइएममा तत्काल डिनको सिफारिस अनुसार सहायक डिन र क्याम्पस प्रमुखको नियुक्ति गरियोस् छ। यसमा चाहिँ के छ भनेपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका डिनको सिफारिसमा चाहिँ एसिस्टेन्ट डिनको नियुक्ति हुनुपर्ने प्रक्रिया हो। तर त्यसमा चाहिँ अहिलेका उपकुलपतिले नचाहेर होला सायद, त्यस्तो हुन सकेको छैन। त्यही भएर दोस्रो नम्बरको माग हो। आइएमलाई विगतका सम्झौता अनुसार थप स्वायत्तता दिँदै विद्यार्थी भर्ना, शुल्क र सम्बन्धन सम्बन्धी अधिकार त्रिवी कार्यकारी परिषदबाट आइएममा फिर्ता गरियोस्। यसमा के छ, यो त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले शिक्षण अस्पतालको केही अधिकारहरू खोसेर विश्वविद्यालयमा लिएर गएको छ। त्यो अधिकार चाहिँ के छ भने शुल्क निर्धारण र सिट निर्धारण। सिट निर्धारण चाहिँ टेक्निकल विषय भएकाले टेक्निकल डाक्टरहरूले नै गएर अनुगमन, हामीले जुन सिट निर्धारण अगाडि इन्सपेक्सन अनुगमन गर्छ त्यसमा संलग्न भएर निर्धारण हुने हो। तर उहाँहरूले त्यो अधिकार विश्वविद्यालयमा खोसेर लानुभएको छ, भनेको उहाँहरूले गलत काम गर्नुभएको छ, उहाँहरूले निर्धारण गर्न सक्नुहुन्न यो, त्यही भएर यो फिर्ता गरियोस् भन्ने दोस्रो माग हो। तेस्रो चाहिँ सरकारी निर्देशन र अदालतको आदेश अटेरी गर्ने मेडिकल कलेजको सम्बन्ध तत्काल खारेज गरियोस् भन्ने छ। यसमा चाहिँ अहिले एकदमै चर्चामा रहेको विषय जुन सर्वोच्च अदालतमा 2-3 महिनासम्म मुद्दा चलेर अहिले छिनोफानो भएको छ। मेरिट लिस्टमा परेका विद्यार्थीहरूको भर्ना नगर्ने र मेरिट लिस्टमा तल परेको विद्यार्थीहरूलाई भर्ना गर्ने, त्यो पनि अत्याधिक शुल्क लिएर। त्यस्तो कलेजहरू पटक पटक आफ्नो गभर्निङ बडीलाई नै नटेर्ने, त्यस्तो कलेजहरूलाई सम्बन्धन खारेजीको प्रक्रिया अगाडि बढाइयोस् भन्ने हो। अनि अर्को माग चाहिँ चिकित्सा शिक्षा आयोग नबनुन्जेलसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क विश्वविद्यालयले नभई सरकारले तोक्ने व्यवस्था गरियोस्। शुल्क चाहिँ सरकारले तोकिदियोस्, यो आयोगले यो ऐन नबन्दासम्म। एमडीएमएस र एमडीएस तहको शुल्क यही शैक्षिक सत्रदेखि लागू हुने गरी कायम काठमाडौँ विश्वविद्यालयमा जस्तै निजी मेडिकल कलेजहरूका लागि 22 लाख कायम गरियोस्। अहिले जुन शुल्क तोक्ने अधिकार त्रिवी कार्यकारी परिषदले खोसेर लगेको छ, उहाँहरूले चाहिँ 31 लाख निर्धारण गर्नुभएको छ, जबकि निजी विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयमा चाहिँ 22 लाखमा त्यो पढाइ हुन्छ। त्यही भएर यो 22 लाख नै हुनुपर्छ भन्ने माग हो। आइएममा पदाधिकारी नियुक्ति नगरेर अस्तव्यस्त बनाउने, आइएमका अधिकार खोसेर लैजाने तथा नाजायज रूपमा धेरै शुल्क कायम गर्ने त्रिवी पदाधिकारीलाई तत्काल बर्खास्त गरियोस् भन्ने माग पनि छ।
यो मेडिकल शिक्षा सुधारकोदेखि शुल्क निर्धारणदेखि विभिन्न कुराहरू रहेको छ मागहरूमा।
हजुर,
अब जस्तो कि मेडिकल कलेजहरूले चाहिँ अब यो माग पुरा भइसकेपछि हामी सञ्चालन गर्न सक्दैनौँ पनि भनिरहेका छन् नि, कसरी लिनुहुन्छ? एउटा कन्फ्लिक्ट हुन्छ जस्तो देखिन्छ नि त माग पुरा भएपछि त।
अब यस्तो त्यो चाहिँ लामै बहसको विषय हो जस्तो लाग्छ मलाई, होइन? तर उहाँहरूको विभिन्न मापदण्ड अनुसार हामी त्यो मापदण्ड मानेर त्यही अनुसार चल्छ भनेर खोलेको कलेज हो। मेडिकल कलेजको अधिकांश कमाइ चाहिँ हस्पिटल सञ्चालनबाट हुनुपर्छ भन्ने मान्यता जुन राख्छ, तर त्यो नभएर अहिले अधिकांश चाहिँ विद्यार्थीहरूको भर्ना शुल्कबाट हुन्छ। त्यही भएर उहाँहरूको विवाद त अवश्य हुन्छ होला, तर त्यो चाहिँ लामै विषयको बहसको विषय हुन्छ जस्तो लाग्छ मलाई।
हिजो भर्खरै मात्र समाचारमा आएको थियो, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले चाहिँ फास्ट ट्र्याकबाट विधेयक पारित गर्ने कि भनेर पनि कुरा निकाल्नु भएको छ।
हजुर,
अनि आज दिउँसो चाहिँ महिला बालबालिका तथा समाज कल्याण समितिका सभापति रन्जु झासँग छलफल गर्ने पनि भनेर भन्नुभएको छ। कसरी लिनुहुन्छ यो कुरालाई यहाँहरूले?
यो कुरा चाहिँ एकदमै सकारात्मक नै लिएको छौँ र यो सायद उहाँले हिजो त्यस्तो भन्नुभयो र 1:30 बजे चाहिँ हामी आज स्वास्थ्य मन्त्रीज्यूलाई नै भेट्ने प्लान छ, सायद त्यही विषयमा छलफल गर्न बोलाउनु भएको हो जस्तो लाग्छ मलाई। र यो सरकारी वार्ता टोलीले पनि हामीसँग भन्दा पनि तपाईँहरूसँग पहुँच अप्रोच गर्नुपर्ने भनेर उहाँहरूले स्वास्थ्य र शिक्षा मन्त्रीलाई खबर हिजो गर्छौँ भन्नुभएको थियो, त्यसैको अनुरूप होला यो।
सातवटा बुँदा रहेको छ, सातवटा मागहरू रहेको छ होइन, 7 बुँदे माग रहेको छ। सरकारी वार्ता टोलीले प्रत्येक बुँदामा ध्यान दिएको छ कि छैन?
उहाँहरूले चाहिँ सुरुको दिनको हाम्रो भेट चाहिँ लामो किन भयो भने चाहिँ हामीले प्रत्येक बुँदामा के लाउँदै गयो र कुन माग चाहिँ कताबाट सम्बोधन हुन्छ। जस्तै कतिपय माग विश्वविद्यालयसँग सम्बन्धित छन्, कतिपय माग चाहिँ अब सरकारसँग सम्बन्धित छन्। त्यही भएर उहाँहरूले विश्वविद्यालयसँग सम्बन्धित मागहरूलाई चाहिँ विश्वविद्यालयको पदाधिकारीलाई हामी पहल गर्छौँ र निष्कर्षमा पुगेपछि तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नुभयो। र यो संसदसँग चाहिँ सम्बन्धित मागमा उहाँले संसदको सचिवालयको मान्छेहरूसँग पनि सम्पर्कमा रहिरहनु भएको छ उहाँहरू।
यो चिकित्सा शिक्षा ऐन संशोधन भएपछि, पारित भइसकेपछि डाक्टर केसीले उठाउनु भएका सबै मागहरू सम्बोधन हुन्छन् त्यसो भए?
यस्तो छ, पहिला पनि उठाउँदै एउटा कुरा एउटा माग उठायो, त्यो कुरा करेक्सन हुन्छ, फेरि अर्कोतिरबाट चोर बाटोबाट कुनै पनि बदमासी भइहाल्ने। अब यो ऐन चाहिँ माथिमा प्रतिवेदनको मर्म अनुसार पारित भयो भने चाहिँ अधिकांश कुराहरू सुध्रिन्छ भन्ने हाम्रो बुझाइ हो। तर फेरि कुनै लुप होलबाट केही बदमासी भयो भने त त्यो पछिको कुरा त अहिले नै आकलन गर्न अलिक गाह्रै होला।
अब एउटा मेडिकल क्षेत्र पनि अलि विभाजित अवस्थामा देखिएको छ। डाक्टर केसीले उठाएको मागपछि यसलाई कसरी लिनुभएको छ यहाँले?
हजुर, यसमा म स्वाभाविक रूपमा लिन्छु, किनभने यो दोस्रो तेस्रो अनसनको बेला चाहिँ त्रिवी शिक्षण अस्पतालमा चाहिँ जुन पोस्ट ग्रेजुएटको विषयमा भएको घोटाला सम्बन्धी उहाँले माग उठाउँदा चाहिँ सम्पूर्ण निजी सरकारी सबै चिकित्सकहरू उठेर आउनुभयो। तर पछि जाँदै गर्दाखेरि उहाँको मागहरू चाहिँ एउटा त्रिवी शिक्षण अस्पतालको सुधारको मात्रै नभएर सम्पूर्ण देशको शिक्षा स्वास्थ्य क्षेत्र सुधार हुनुपर्छ माग उठाउनु भयो। त्यसो गर्दाखेरि कतिपय निजी मेडिकल कलेजहरूलाई केही गाह्रो भयो र उहाँहरूलाई पनि अलिक सुध्रिनुपर्ने अवस्था आएर नै विवादित भएको होला। यसलाई चाहिँ म स्वाभाविक रूपमा नै लिन्छु।
टियु पदाधिकारीलाई बर्खास्त गरेर कारवाही गर्नुपर्छ भन्ने माग समेत रहेको छ डाक्टर केसीको। यो टियुका पदाधिकारी जति सबै माफियासँग मिलेका हुन् भन्ने हो, यसको उदाहरण कस्तो?
हामी सबै त भन्दैनौँ, तर उहाँहरूको साँठगाँठ के छ त्यो पनि भन्दैनौँ, त्यो त उहाँहरूलाई नै थाहा होला। तर उहाँहरूले जुन गतिविधिहरू गरिरहनु भएको छ त्यसमा चाहिँ शङ्का गर्ने ठाउँहरू प्रशस्त छन्। जस्तै मेरिट लिस्ट चाहिँ ओपन काउन्सिलिङ भन्ने हुन्छ हाम्रो त्यो जाँचको प्रक्रिया एउटा, त्यो गरेर मेरिट लिस्ट निकालेर भर्ना हुन जाऊ भन्दा पनि कलेजहरूले भर्ना नगर्ने, अदालतमा विचार दिनुहुँदा अहिले एउटा कुरा के छ भने चाहिँ अहिले विद्यार्थीहरू भर्ना भइसक्नुभयो, अदालतको आदेशमा तोकिएको शुल्कमा भर्ना गर्नु भन्ने जुन आदेश छ त्यो आदेश लिएर भर्ना गरिसक्नु, तर पनि उहाँले नन मेरिट विद्यार्थीहरूलाई फिर्ता पठाउनु भएको छैन भन्ने हामीलाई खबर आएको छ। र अर्को कुरा चाहिँ उहाँले एक्स्ट्रा शुल्क, अतिरिक्त शुल्क पनि को बिल पनि भिडाइरहनु भएको छ।
यो टियु पदाधिकारीलाई बर्खास्त गरेर कारवाही गर्ने माग छ नि, यो के केही आधार बिना आएको हो या केही आधार छ यसको?
हजुर, यसका प्रशस्त आधारहरू छन्। योभन्दा अगाडिको मागमा पनि हामीले अहिलेका उपकुलपतिजीलाई कारवाही गर्नुपर्छ भनेका थियौँ र त्यतिखेर सरकारको सम्झौतामा के भएको थियो भने चाहिँ हामी छानबिन आयोग गठन गरेर उहाँहरूको आधार पत्ता लगाएर कारवाही गर्छौँ। तर त्यतिखेर अरू सम्झौताहरू चाहिँ कार्यान्वयन भए, तर त्यो आयोग बनाउने सम्झौता चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यतिखेर चाहिँ उहाँहरूले आयोग बनाएर छानबिन गरेर कारवाही गर्छु भनेर सम्झौता गर्नुको मतलब उहाँहरू पनि थोरै कन्भिन्स हुनुहुन्थ्यो।
यहाँहरूको योजना चाहिँ के छ त त्यसो भए यस सम्बन्धी, आयोग बनाउने कुरामा, आयोग गठन गर्ने कुरामा?
यस सम्बन्ध चिकित्सा शिक्षा आयोग भन्नुभएको कि यो चिकित्सा शिक्षा आयोग त अब यो ऐन बनेपछि गठन हुने हो, त्यसको लागि त्यो ऐन नै पारित हुनु पर्यो सुरुमा।
चिकित्सा शिक्षा आयोग। यो ऐन पारित हुन अलि जटिल भएको हो, सरकारलाई पनि अप्ठ्यारो भइरहेको जस्तो देखिन्छ नि।
यसमा सरकारलाई अब हामीले सामान्यता के बुझ्नुपर्छ भनेपछि सरकारले पेश गरेको ऐन हो र सरकार जहिले पनि बहुमतमा हुन्छ। सरकारले कुनै पनि ऐन चाहिँ फेल हुने गरी, पास नहुने गरी पेश गर्दैन। बहुमतमा भएको सरकारले पेश गरेको ऐन किन पारित भइरहेको छैन त? यसमा चाहिँ अघिदेखि हामीले एउटा उठाइरहेको विषय चाहिँ के छ भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। त्यहाँ भएको सांसदहरूको पनि कतै लगानी हुने, यो ऐन आएपछि हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ कि यो ऐनले हामीलाई बाध्छ कि भन्ने कुराहरू नै हो।
यो सरकारले चाहिँ बिहिबारको मन्त्री परिषद बैठकमा जसरी अब डाक्टर केसी चाहिँ कहिले पनि अनसन बस्नु नपरोस् है भनेर नै यो शिक्षा सचिवको नेतृत्वमा 3 सदस्य वार्ता टोली गठन गरेको थियो।
हजुर,
शुक्रबार नै वार्ता भयो, शनिबार पनि वार्ता भयो, तर केही निष्कर्ष चाहिँ निस्किन सकेन। यहाँहरू कतिको सकारात्मक देखिनुहुन्छ त त्यसो भए?
हामी त अब जति चाँडो सक्दो यो निकास निकाल्ने नै पहल गरिरहेको छौँ। हामी सरकारी टोलीसँग वार्ता गर्ने बाहेक आफ्नो तरिकाबाट पनि धेरै ठाउँमा भेटघाट गर्न आजदेखि लागिरहेको छौँ। हामीसँग धेरै नागरिक समाजका अगुवाहरू पनि हुनुहुन्छ हामीलाई साथ दिनेमा। अब हामी सरकारी टोलीसँग निराश भइहाल्यौँ भने हाम्रो अर्को बाटो पनि छैन। उहाँहरूले पनि आफ्नो तरिकाबाट गरिरहनुहुन्छ, हामीले पनि आफ्नो तरिकाबाट गरिरहने हो। त जति सक्दो चाँडो निकास नै दिने हो। तर एउटा मूल समस्या भनेको के हो भने सरकारी टोलीको बसभन्दा बाहिरको पोलिटिकल एप्रोच नभइकन माग पुरा नहुने देखिन्छ।
अब जस्तो कि 7 बुँदे माग राखेर उहाँ आमरण अनसनमा बसिरहनु भएको छ, 11औं पटक भइसकेको छ। यो 7वटा बुँदा सबै पुरा हुनुपर्छ भन्ने छ कि केही फ्लेक्सिबल पनि हुन सकिन्छ यसमा?
यो कुन बुँदामा कसरी सम्झौता गर्ने हामी त सहजकर्ता मात्रै हो। सरकारसँग हामीले वार्ता गर्दा, कुराकानी गर्दाखेरि के ड्राफ्ट बन्छ त्यो लगेर फाइनली डाक्टर गोविन्द केसीलाई देखाउने हो। अन्तिम निर्णय लिने उहाँकै हो, तर उहाँको अहिलेसम्मको बुझाइमा उहाँको बटम लाइन नै यही हो।
यहाँहरूले एउटा जनसमर्थन पनि पाइरहनु भएको छ। अब यो यहाँहरू सकारात्मक पनि देखिनुहुन्छ, निर्णय केही आउँछ भनेर सकारात्मक पनि देखिनु भएको छ। अब यो डाक्टर केसीको माग सम्बोधनका लागि अझै कसरी दबाब दिनुहुन्छ यहाँहरूले?
यसमा चाहिँ हामीले के आह्वान गर्छौँ भने आम नागरिकको स्वास्थ्य शिक्षासँग जोडिएको विषय हो र हाम्रो संविधानले नै स्वास्थ्य र शिक्षा नैसर्गिक अधिकार भनिसकेको अवस्थामा पनि स्वास्थ्य शिक्षा यति महँगो छ कि आम नागरिकको पहुँचभन्दा धेरै बाहिर छ। त्यसै कारणले गर्दा सम्पूर्ण नागरिकहरूले यो कुरा बुझेर सरकारसँग अथवा आफ्नो माननीयसँग यो किन पारित हुँदैन भनेर प्रश्न उठाउनु पर्ने बेला चाहिँ जरुर आएको छ।
एउटा डाक्टर केसीको जीवन रक्षाका लागि पनि यो माग पूरा गर्नुपर्छ भन्ने एउटा जनदायित्व पनि छ यहाँहरूसँग, होइन?
हजुर,
यहाँहरूको छलफल टोलीले चाहिँ के निष्कर्ष निकालेको छ, कसरी अगाडि बढ्ने भनेर निष्कर्ष निकालेको छ?
हामीले चाहिँ कतिपय कुराहरू चाहिँ अब जुन संसदमा विधेयक पेश भएको छ त्यसमा धेरै कुरा तोडमोड भएको छ। त्यसमा चाहिँ माथिमा प्रतिवेदनको इसेन्स मर्म चाहिँ बिग्रेन भने चाहिँ हामीले चाहिँ अलिअलि एक दुईवटा कुरामा कन्सिडर गर्न सक्ने, तर त्योभन्दा अगाडि चाहिँ सरसँग कुरा गर्ने, सो उहाँले मान्नु भएन भने चाहिँ हामीले त्यसमा पनि सहमति जनाउन सक्दैनौँ। तर उहाँहरूले गरेको जस्तोमा चाहिँ अहिले हुँदै हुँदैन। त्यही भएर हामीले सक्दो चाहिँ निकास निकाल्ने पहल नै गरिरहेका छौँ।
यो सरकारलाई दबाब दिनको लागि अब यहाँहरूले एउटा जनसमर्थन पनि पाइरहनु भएको छ, यो आमरण अनसन बाहेक अरू कुनै विकल्प देखिँदैन?
यसमा कस्तो देखियो भनेपछि विभिन्न नागरिक समाज, विभिन्न मिडियाका सम्पादकज्यूहरू पनि आउनुभयो, यो अब डाक्टर केसी लड्नु पर्दैन, हामी लड्छौँ भनेर भन्नुभयो, प्रतिबद्धता जनाउनु। तर कस्तो हुँदो रहेछ भनेपछि सरको अनसन सकेपछि सबैजना सेलाउने, सबैजना सेलाएरै होला 1.5 वर्षसम्म अगाडि अलिकता एक पाइला पनि अगाडि बढेन यो विधेयक। जब सर अनसन भन्छ फेरि सबैजनाले चासोको विषय बन्छ र सायद अनि सरकारले पनि म गर्छु भनेर यो काम गरेको गर्छु भनेर प्रतिबद्धता जनाएको कुराहरू पनि नगरेको कारणले नै हो यो पटक पटक अनसन बस्नुपर्ने बाध्यता।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द केसी पक्षबाट वार्ता टोलीमा संलग्न डाक्टर अभिषेक सिंह। आज हामीले 11औं पटक आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीका माग र सरकारी पक्षबीच भइरहेको वार्ताको विषयमा कुराकानी गर्यौं। आज बस्ने भनिएको वार्तामा एउटा ठोस निष्कर्ष आओस् तथा चिकित्सा शिक्षा र सेवामा सुधार होस् भन्ने कामना गरौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।